सम्पूर्ण साथीहरूमा नमस्कार। म डोमनाथ खतिवडा मेरो डोमनाथ खतिवडा युट्युब च्यानलमा स्वागत गर्दछु। म यहाँहरूलाई आज योभन्दा अगाडि मैले हरितालिका तिज पर्व सामूहिक पूजाको पहिलो भाग यहाँहरूमाझ ल्याइसकेको छु र यहाँहरूले हेरेर मन पराइदिनु भएको छ। त्यसैको म आज दोस्रो भाग चाहिँ ल्याइरहेको छु। यहाँहरूले अवश्य पनि भिडियो हेरेर मन पराइदिनु हुनेछ, सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा राख्दै म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने भिडियोहरूलाई स्किप नगरिकन हेरिदिनुहोला र भिडियो मन परे तपाईहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला, ताकि तपाईहरू सँगसँगै अरू साथीहरू माझ पनि पुगोस्। यहाँ तयारी भइरहेको र पार्ट 2 मैले यहाँहरूलाई देखाउन गइरहेको छु र यहाँहरूले धैर्यताका साथ जसरी योभन्दा अगाडि भिडियोहरू हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अवश्य पनि त्यो गरिदिनु हुनेछ। र यहाँहरू अब भिडियोतर्फ अगाडि बढ्नुहोस्। भिडियोमा पूर्ण रूपमा पाठ पूजा गरेको गुरुजीहरूले मन्त्र उच्चारणहरू गर्नुभएको दृश्यहरू यहाँहरूले हेर्न पाउनुहुनेछ र मैले आशा
दुवै मिलाएर हातमा पुष्प लिनुहोला, रातो सेतो दुवै मिलाएर बिल्वपत्र पनि लिन सकिन्छ। अब हामीले अघि पनि गुरुजीले भनिसक्नु भएको छ, देवो भूत्वा देवं यजेत। हामीले जुन देवताको पूजा गर्दछौँ त्यो देवतामय भएर पूजा गरियो भने पूजाको सम्पूर्ण फल प्राप्त हुन्छ। अब हेरौँ, भगवान भगवती उमा र भगवान शङ्करको स्वरूप कस्तो रहेछ। यहाँ एउटा श्लोकले बताएको छ, म त्यसको अर्थ पनि यहाँहरूलाई भनिदिनेछु। त ध्यान गरौँ कस्ता भगवानको ठ्याक्कैसँगले हाम्रो एउटा संस्कृतमा श्लोक आउँछ, वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। जसरी हामीले कुनै एउटा मन्त्र पढ्दाखेरि त्यो मन्त्रमा एउटा शब्द हुन्छ अनि त्यसमा एउटा के हुन्छ, त्यसको चाहिँ अर्थ हुन्छ। जसरी शब्ददेखि अर्थ भिन्न गर्न सकिँदैन, त्यसै गरी भगवान शङ्कर र गौरीलाई पनि अलग्गै गर्न सकिँदैन। हाम्रा माता र पितालाई हामी अलग अलग गर्न सक्छौँ र सक्दैनौँ नि। जहाँ माता त्यहाँ पिता, जहाँ पिता त्यहाँ माता। त त्यस्तै यहाँ भगवान शङ्कर र उमाको अवस्था रहेको छ। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। अब मन्दारमाला, मन्दार नाम गरेका पुष्पद्वारा गुथिएको अत्यन्त सुमनोहर माला भगवतीले आफ्ना बेडीमा सजाउनु भएको छ, चुल्ठोमा सजाउनु भएको छ। भनेदेखि भगवानले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि कपालमालाङ्कित शेखराय, भगवानले आफ्नो गलामा चाहिँ मुण्डमालालाई धारण गर्नुभएको छ। मरेका मान्छेहरूका टाउका ढप्पसँगले गलामा लाउनु भएको छ। भगवानको स्वरूप त्यस्तो छ, माताजीको स्वरूप त्यस्तो छ, भगवान भोले बाबाको चाहिँ कपालमालाङ्कित शेखराय, त्यस्तो उहाँको मुण्डमाला धारण गर्नुभएको छ। अब माताले दिव्याम्बराई कस्ता कस्ता महनीय कपडाहरू लगाउनु भएको छ, सिउँदोमा सिन्दुर लगाउनु भएको छ, गलामा हार लगाउनु भएको छ, नाकमा बुला त्यो फुली लगाउनु भएको छ, हातमा सुनका चुराहरू दिव्य दिव्य गहनाहरू लगाएर धप धप दब दब बल्दो माताजीको स्वरूप छ भने भगवान भोलेनाथ चाहिँ कस्ता हुनुहुन्छ? दिगम्बराय, कपडा र सपडा। उहाँले चाहिँ यी जुन दिशा छ नि वरिपरिका, त्यसैलाई कपडा बनाएर उहाँ निर्वाण अवस्थामा हुनुहुन्छ। त्यस्तो महेश्वर एकदम उहाँलाई जगतसँग केही मतलब छैन। उहाँ अखण्ड रूपमा भगवान रामको ध्यान गर्नुभएको छ। त्यस्ता भगवती, त्यस्तै भगवती शिवायै, शिवा भगवतीलाई म सतत अभिवादन गर्दछु। त्यसै गरेर भगवान शङ्करजीलाई पनि म नमन गर्दछु भन्ने यो भाव हामीले यहाँ प्रकट गर्यौँ। ओम उमा महेश्वराभ्याम नमः। ध्यानं समर्पयामि। त्यो हजुरका अगाडि टपरो छ नि, त्यहाँ त्यो पुस्तक लगाउनु त, त्यो ध्यानं समर्पयामि भनेर समर्पण गर्नुहोस्। हजुरले ध्यान गरेको पुस्तक त्यहाँ अगाडिपट्टि राख्नुहोला। समर्पयामि। अब आवाहन गरौँ, हामीले बोलाउँ त भगवानलाई। के भनेर बोलाउँ भने देव देव महादेव प्रार्थयेहं जगन्मय इमां मया कृतां पूजां गृहाण सुरसत्तमा। हे देवता, हे बाबु, हे भोलेनाथ, हजुर आउनुहोस् र मद्वारा गरिएको पूजालाई स्वीकृति गर्नुहोस् भनेर भन्यौँ। ओम उमामहेश्वराभ्याम नमः। अब आसन राखिदिउँ त, हामीले बोलायौँ, आउनुभयो, अब प्रभु यहाँ बस्नुहोस् भनेर राम्रो भन्दा राम्रो हातमा पुष्प लिनुहोस् त, त्यही पुष्पमा विराजमान गर्नुहोस् हजुरले। आसनम हर शम्भो महादेव विश्वेशामरवल्लभ अनेक रत्न संयुक्तम आसनम प्रतिगृह्यताम। नाना प्रकारका मणि माणिक्यहरू जोडिएको आसनको रूपमा हजुरलाई पुष्प दिनुहोस्, पुष्पको आसन राखिदिनु होला। ओम उमामहेश्वराभ्याम नमः। अब आसनमा बस्नुभयो भगवान। अब भगवानका पाउ धुनु पर्यो नि त, पाद्य जल लिएर पाउ धुनु पर्यो। ओम जलं सुशीतलं चारु नाना गन्ध समन्वितं पाद्यं गृहाण देवेश महादेव नमोस्तुते। नाना प्रकारका औषधिहरू, सुगन्धित द्रव्यहरू लगाएको जलद्वारा भगवानका श्री चरणको हामीले प्रक्षालन गर्यौँ। अब पाद्य जल भइसकेपछि अब यो अर्घ्य भन्ने चिज चाहिँ दुवै हातमा दिनुपर्दछ। यसको शिष्टाचार चाहिँ हो। भगवानले हात थाप्नुभयो उमा महेश्वरले, अब हामीले अर्घ्य चढाउने। ओम गङ्गा जलमयानीतं सुवर्ण कलशे स्थितं आचम्यता महादेव उमया सहितो नभ हस्तयो अर्घ्यजलं समर्पयामि। ओम उमामहेश्वराभ्यां नमः। अब त्यति गरेपछि मुखे आचमनीयं जलं समर्पयामि। हरि ओम ततो विराड जायत विराजो अधिपुरुषः सजातो अत्यरिच तपसा भूमिमथो पुरः। भगवानले आचमन गर्नुभयो। अब स्नान गराइदिउँ भगवानलाई सुगन्धित द्रव्यहरू मिलाएको जलद्वारा। हरि ओम हरि ओम ततो विराड जायत विराजो अधिपुरुषः सजातो अत्यरिच तपसा भूमिमथो पुरः। ओम नमो भगवते साम सदा शिवाय नमः। उमायै नमः। स्नानीयं जलं समर्पयामि। अब यति भइसकेपछि हामी दुग्धद्वारा, गाईको दुधद्वारा स्नान गराउँछौँ। हरि ओम पयः पृथिव्यां पय ओषधि भूपयो दिव्यान्तरिक्षे पयोधा पयस्वती प्रदिशा सन्तु मह्यं कामधेनु समुद्भूतं सर्वेषां जीवनं परं पावनं यज्ञहेतुश्च पयस्नानार्थमर्पितं पयस्नानं समर्पयामि। विशेष गरेर यो दुध चाहिँ हामीले पान गर्नको लागि भन्दा पनि स्नान गर्नको लागि समर्पण गरेका हौँ। ओम दुग्ध स्नानान्ते फेरि शुद्ध जलले स्नान गराउँ। ओम शुद्ध स्नानं समर्पयामि। अब दहीले हरि ओम दधि क्रावणो अकारिखञ्जिष्टो रसस्य वादिनः सुरवीनो मुखा करतृण आयुगुंहितारिघाट पयसस्तु समदभूतं मधुराम्लं शशिप्रभं दध्यर्पितमया देव गृहाण सुरसत्तमा। ॐ उमामहेश्वराभ्यां नमः। दधि स्नानं समर्पयामि। दहीले स्नान गराएपछि पुनः शुद्धोदकले ॐ शुद्धोदक स्नानं समर्पयामि। अब घिउले हरि ॐ घृतं मिमिक्षे घृतं सजोनिर्घृते श्रितो घृतं वसदाम अनुत्पलमावमादयस स्वाहा। घृतं बृघवा भक्षेहभ्यं मा नवनीतसमुत्पन्नं सर्वसन्तोषकारकं घृतं तुभ्यं प्रदास्यामि स्नानार्थं प्रतिक्रियतां। घृतस्नानान्ते फेरि शुद्ध चिनीद्वारा हरि ॐ हरि ॐ मधुवातारेतायत मधुक्षरन्ति सिन्धवः माधुर्नः सन्दो मदीः मधुनतमुतो खसो मधुमत्पार्थिवमुरज मधुद्यौरसना पिता मधुमाण्डो वनस्पतिर्मधुमामसु सूर्यः माधुर्गाम भवन्तु नः। मधुस्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शर्करा ॐ अपागुं रसमुद्वयसगुं शूर्धे चन्दगुं समाहितम् अपागुं रससजो रसस्तम्भो गृह्णामि तमामपयाम गृहीतोसेन्द्राय च जुष्टं गृह्णामि खतेजो निरेन्द्राय च जुष्टतमां इक्षुसारसमुद्भूता शर्करा पुष्टिकारिका मलापहारिका दिव्या स्नानार्थं प्रतिक्रियताम्। अब सबै मिलाएको पञ्चामृतद्वारा हरि ओम पञ्चनद्यः सरस्वतीमभियन्ते सस्रोतसः सरस्वती तो पञ्चधासो देशे भवसरेत। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। गन्धोदक अब चन्दन मिलाएको जलले ओम हरि त्वां गान्धर्वा अगणं त्वामेन्द्रस्त्वां बृहस्पतिः त्वामोखदे सोमो राजा विद्वान् स्मादमुच्यत। ॐ गन्धोदक स्नानान्ते विजयास्नान। ॐ विजान्दनो कपतिनो विशल्यो सुगन्धित तेलले ॐ बीजान्दनो कपतिनो विशल्यो बाणवामुत अरे जन्नशया इघव आपुरुषनिघं हरिः। सुगन्धित द्रव्य स्नानान्ते शुद्धोदक स्नानम्। अब स्नान गरौँ त श्रृङ्गीद्वारा। हरि ओम शम्भाय तमयो भवाय नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च। ॐ नमस्ते रुद्रमन्यव उतो तैघवे नमः, बाहुभ्यामुतते नमः। जाते रुद्रशिवा तनूरघोरा पापकाशिनी तया न सन्वा सन्तमया गिरिशन्ता विचाकशीः गिरिशाखा परामसि जनाः सर्वमे जगदयसं सुमना असात अजवोतपरिवक्ता प्रथमो दैत्यो विघात अयेत सर्वं ब्रह्मयन्त सर्वास धातुधान्यो धरातेः परासुव असौज साम्रो अरुण उतवग्रोः सुमङ्गलाजयतैलमो रुद्र अवितो निसुकृता सहस्रशो वैधागुं हेळ ईमहे असौ जो वटपति नीलग्रीवो विलोहिता उतैनङ्गोपा अदृशन्नदृशन्नदाभ्यः सदृशो प्रलयातिना नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय वीणुघे अथो जे असत्वानो हन्तेभ्यो करन्नः प्रमुन्दधन्वनसमवायो रात्र्योर्जामाजसते अस इघः परातावरो भव विजन्दनो कपदिनो विशल्लो वाणामुत अरेषण्यस्य जातिघ आवुरुषनिघङ्गलेः जाते तिर्मीरुषमासे बभूवते धनुः तया सानि सतसमयत्वया परिभुज परिते धन्वनो हेतिरस्मान् अथो जातिभुदितारि अश्वान्निरोहितम् अवतस्य धनुषं सहस्राक्षसते भुजे निशीर्यशल्यानामुखा शिवो नः सुमना भव। नमः।
जय श्री हरि भन, जय श्री हरि भन, खै भने जय श्री हरि भन।
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय। सबैले सानो। ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, पञ्चाक्षरमिदं पुण्यं नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। नारायण नारायण नमः शिवाय। यो कतिले कसले लामो भन्ने है त। हर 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 फेरि एकचोटि हर हर। अब आरती सल्काउँ।
सदा प्रयते वितिष्ठत आत्वेघं वर्तते तमः। ॐ इदगुं प्रजननं मे अस्तु दश वीरगुं सर्वगुणगुं सृष्टये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजापौलां मे करो पन्नं वयोरेतो अस्मासु दत्ता। चन्द्रादित्यौ तदरणे विदुदग्निस्तथैव च त्वमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्। सबै यहाँले आरती गरौँ। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार। ॐ जय
अलि अगाडि ल्याउनु न, थालीलाई अलि अगाडि राख्नु न। सानी खै।
जय हर शङ्कर प्रभो शरणम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यं मया दत्तम् उमया सहितो हर। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां कोटिहत्यां व्यपोहति। सबैजनाले पुष्प लिनुहोला। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयः सदा सवितृमण्डलमध्यवर्ते नारायण सरसिजासनसन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हारे रामय वपुर्धृतसङ्गचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मन्दारमालाकुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय नमः शिवाय। नमो नेवेष्ठाय प्रियदमदवेष्ठाय च नमो नमः क्षोदिष्ठाय स्वरहरमयेष्ठाय च नमः। नमो वरश्रेष्ठाय त्रिनयनयवेष्ठाय च नमो नमः। सर्वस्मै ते त्वरिदमिति सर्वाय च नमः। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमूर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तवपि तव गुणानामीश पारं नयाति। सबैजनाले भन्नुहोला, त्वमेव माता
च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या
द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्
करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयामि। हरि ओम। जन्मयजं निधर्माणि प्रथमान्यासन्न तेहनाकं मयिमानः सतन्तत्र पूर्वे साध्याः सन्ति देवाः। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामः। रिद्धिसिद्धिले सर्वैका गणेश भगवान को, जगत्साक्षिण सूर्यनारायण भगवान को, जगदम्बा भगवती को, उमा शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, श्री विवेकाश्रम धाम को, श्रीमद्भागवत महापुराण को, श्री गुरुदेव भगवान को, सत्य सनातन धर्म को, हरितालिका महोत्सव को, उमा महेश्वर भगवान को, स्थापित पूजित समस्त देवी देवताहरूको, सत्य सनातन धर्म को, सत्य सनातन धर्म को। हर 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 महादेव शंभो। जय जय श्री राधे श्याम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। त माताजीहरू, सज्जनहरू, हामीले आजको पूजा आरती सुसम्पन्न गरिसकेका छौँ।